यो विषम परिस्थितिमा गुर्जिरहेको हाम्रो समाज, हाम्रो परिवेश, जुन भद्र 23 गते भएको आन्दोलनमा 74 जनाको ज्यान गयो, त्यस विषयलाई लिएर म ज्यान गुमाएका ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यो देशमा एकैछिनमा आँखा झिमिक माल गायब भने जस्तो गरेर यो देशमा यस्ता घटना घट्नुमा कसको छ त हात भन्ने कुरामा पनि यहाँ उपस्थित विभिन्न पत्रकारगणलाई र यो देशमा जति पनि युवा जमात छन्, जति पनि एउटा जोस छ, म त्यसलाई आह्वान गर्न चाहन्छु, अब चुप बस्नु हुँदैन। त्यसै गरी साथीहरू, भाद्र 24 गते छानी छानी रोजी रोजी यो देशका विभिन्न सार्वजनिक संस्थाहरूमाथि, विभिन्न नेतृत्वगणमाथि, विभिन्न नेतृत्वगणका व्यक्तिगत सम्पत्तिमाथि जुन किसिमको आक्रमण भयो त्यो सही थिएन। म त्यसको घोर भर्त्सना गर्न चाहन्छु। साथै त्यस दिनमा नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूमाथि, साथै पूर्व परराष्ट्र मन्त्री नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवामाथि जुन किसिमको साङ्घातिक आक्रमण भयो त्यसले यो जनाउँछ कि र इतिहास हेर्दा पनि जनाउँछ कि यो देशमा कोही पनि सुरक्षित छैन। कसको गल्ती भयो कसको भएन भन्ने कुरा नियमले कानुनले प्रष्ट पार्ने कुरा हो। यो देशमा गोरु चुटाइ गरेर कहिले पनि यो देश सफल मोडमा अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म यहाँ जगजाहेर गर्न चाहन्छु। आज बानेश्वर चोकमा संसद भवन अगाडि बोक्सीले आफ्नै घरका सन्तानलाई, आफ्नै श्रीमानलाई, आफ्नै श्रीमतीलाई जुन किसिमले भोग दिएर उसले शक्ति आर्जन गर्छ र एउटा किसिमको शक्तिको लालचमा यस्ता किसिमको घटना घटाउँछ, त्यस्तै गरेर 23 गते र 24 गते आफ्नै सन्तानलाई, आफ्नै अभिभावकलाई, आफ्नै घरलाई जलाएर यो देशमा एउटा किसिमको मुखुन्डाहरूले राज गर्न खोजिरहेको अवस्था पनि छ। अहिलेको परिस्थितिमा हामीले देख्न सक्छौँ यो देशमा कस्ता किसिमका मुखुन्डाहरूले राज गर्न खोजिरहेका छन्। यहाँ सुदन गुरुङ, बालेन शाह देखिएका पात्र हुन्, तर नदेखिएका कस्ता काला मन भएका मानिसहरूले त्यस्ता संयन्त्रले यो देशमा विखण्डन गर्न खोजेर आफ्नो आँट प्रस्तुत गरेको छ। त्यो कुरामा हामी प्रष्ट हुन जरुरी छ। अझै पनि केही बितेको छैन साथीहरू। तपाईँ हामीहरू एकजुट भएर सुधारको र सकारात्मकताको दिगो कथाहरू कोर्न सक्छौँ। यो देशमा हामी जस्ता युवाहरू अझै जीवित नै छौँ र हामी पार्टीको एउटा झन्डा बोकेर अगाडि बढेका सिपाही हौँ। र इतिहास हेर्दा नेपाली कङ्ग्रेस मात्र त्यस्तो पार्टी हो जसले इतिहासकै धेरै सुनौला अक्षरहरू लेखेको छ र अरू जहाँ जे भए पनि नेपाली कङ्ग्रेस यो देशको समृद्धिका लागि एउटा सिङ्गल बृहस्पतिको रूपमा स्थापित रहेर अगाडि बढ्नेछ। भोलि अब हाम्रो छिटै नै यो नेपाली कङ्ग्रेसको मिटिङ पनि हुँदैछ भोलि चाहिँ, त्यसमा पनि हामीले एउटा किसिमको अपेक्षा पनि गरेका छौँ कि पार्टी सभापतिज्यूबाट र समस्त नेपाली कङ्ग्रेसबाट एउटा किसिमको निर्देशन हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र म फेरि पनि भन्न चाहन्छु, यो देशमा आज महिलामाथि आक्रमण भएको छ, आज वृद्धमाथि आक्रमण भएको छ, आज हामी जस्ता युवाहरू सिंहदरबार जल्दै गर्दा म नेपाल हाँसिरहेको हेर्न चाहन्छु भनेर हामी हाँसिरहेका छौँ। यसले हामीलाई सही र द्रुत गतिबाट अगाडि बढाउँदै बढाउँदैन साथीहरू, अझै पनि हामीले एउटा किसिमको संयम तरिकाले सोचेर मात्रै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। म फेरि पनि त्यस्ता काला मुखुन्डाहरूलाई च्यालेन्ज दिन चाहन्छु, आउनुहोस् तपाईँहरू यो देशको कस्तो भविष्य कोर्न चाहनुहुन्छ र हामी दशकौँदेखि यो देशको भविष्य कोर्नकै निमित्त भनेर आफ्नो जवान यही राष्ट्रका निमित्त दिएर अगाडि बढिरहेका छौँ। तपाईँ हाम्रो एउटा किसिमको हातेमालोबाट पनि यो सम्भव छ कि तपाईँहरू सही हुनुहुन्छ या हुनुहुँदैन, त्यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र म नेपाली कङ्ग्रेसको भोलि हुँदै गरेको मिटिङमा पनि म एउटा कुरा भन्न चाहन्छु, जुन कि हाम्रा पार्टीका केही नेताहरूले भन्दै हुनुहुन्छ नेपाली कङ्ग्रेसमा विशेष अधिवेशनको आवश्यकता छ। अरे विशेष अधिवेशन होइन, महासमितिको मिटिङमा तपाईँहरूले नै भन्नुभएको थियो नियमित अधिवेशन गर्नुपर्छ भनेर, र अहिले पनि तपाईँहरू नियमित अधिवेशन गर्नुपर्छ भनेर अगाडि बढ्नुहोला भन्ने म चाहिँ अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूलाई म यो पनि जगजाहेर गर्न चाहन्छु, राजनीतिमा प्रोपागान्डा सबैले रच्न पाइन्छ र यो सुनौलो र सुन्दर हतियार पनि हो। तर यसलाई यस्ता किसिमका प्रोपागान्डा रचेर तपाईहरू सफल हुन सक्नु भएन भने तपाईहरू मात्रै चटके हुनुहुनेछ। तर यो देशको नेता बन्नको लागि ती सबै सपनाहरू, ती जनताका सपनाहरू, ती शहीदहरूका सपनाहरू तपाईहरूले पुरा गर्नका निमित्त एउटा किसिमको भविष्य तय गरेर अगाडि बढ्नुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको नियमित अधिवेशन मार्फत यो नेपाली कंग्रेसका मातहतमा युवाहरू पनि तयार छन्, त्यसलाई पनि समेट्न नभुल्नुहोला। र सभापति माथि मात्रै प्रश्न उठाउनुभन्दा आफूहरूका कर्तव्य के हुन्, आफूहरूले के गर्नुभएको छ भन्ने कुरा प्रश्न मनमा नै गर्नुहोला र संवेदनशील बन्नुहोला, भावनात्मक रूपमा अगाडि बढ्नुहोला, प्रेमिल रूपमा अगाडि बढ्नुहोला, तब मात्र यो देशको समृद्धि सम्भव छ भन्ने कुरा जगजाहेर गर्दै म फेरि पनि पत्रकार मित्रहरूलाई र समस्त सबै साथीहरूलाई म धन्यवाद व्यक्त गर्दै म मेरा भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
आज हामी एउटा दोसाधको परिस्थितिमा छौँ, विषम परिस्थितिमा छौँ। राज्य राष्ट्रको भविष्य कता जाने भन्ने एउटा अन्यलको स्थिति छ। त्योभन्दा अगाडि यो जुन विद्यार्थीहरूको भाद्र 23 गतेको आन्दोलन थियो, अर्थात् जेनजीहरूको आन्दोलन, त्यो आन्दोलन हुनुभन्दा 2 दिन अगाडिदेखि जति बेला 17 विद्यार्थी सङ्गठनहरू नेविसङ्घको कार्यालयमा विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ भनेर आन्दोलनको तयारी गरिरहँदा भ्रष्टाचार विरुद्ध चाहिँ जेनजीहरूले आन्दोलनको अर्गनाइज गरेको हामीले थाहा पायौँ र उहाँहरू जो आयोजना गर्दै हुनुहुन्थ्यो त्यो मध्ये केही साथीहरू हामीले पनि चिनेका साथीहरू हुनुहुन्थ्यो, जो विद्यार्थी सङ्गठनका नेताहरूसँग पनि सम्पर्कमा हुनुहुन्थ्यो र उहाँहरूले सल्लाह र सुझाव पनि लिइरहनु भएको थियो। तर आन्दोलनभन्दा अघिल्लो दिन टिकटकमा विद्यार्थी सङ्गठनहरूलाई त्यो आन्दोलनमा उपस्थित नहुन भनेर चाहिँ खबरदारीपूर्ण चाहिँ कन्टेन्टहरू भाइरल भइरहेको अवस्थामा हामी भाद्र 21 गते र 22 गते दुवै दिन विद्यार्थी सङ्गठनहरूको मिटिङ बसेको थियो। त्यहाँ चाहिँ यो विद्यार्थीहरूको आन्दोलन हो, यो मुद्दा ठिक छ भन्ने विषयमा त्यो मिटिङको निष्कर्ष थियो र त्यहाँ सबैले चाहिँ त्यो आन्दोलनमा विद्यार्थी सङ्गठनहरू पनि सहभागी हुनुपर्छ भन्ने विचार पनि थियो। तर एकाएक विद्यार्थी सङ्गठनहरूलाई नआउन भनेर जसरी विद्यार्थी सङ्गठनमाथि धावा बोलियो, झोले बनियो, आरोप लगाइयो, त्यस पछाडि हामीहरू अब उपस्थित हुनु हुँदैन, हामीहरू उपस्थित हुँदै गर्दा झन् खराब सन्देश जान सक्छ, घुसपैठ भएको सन्देश जान सक्छ। त्यसैले नैतिक समर्थन गरौँ, भोलि विद्यार्थीहरूको जेनजीको नाममा भएको आन्दोलन सफल होस् भनेर हामीले शुभकामना भिडियो मार्फत पनि दियौँ र व्यक्तिगत सम्पर्कमा दियौँ। त्यो आन्दोलन तयारी हुँदै गर्दा हामीले डिस्कर्डमा पनि देखेका थियौँ, आन्दोलनभन्दा 2 दिन अगाडिदेखि प्लान ए प्लान बी भनेर टिकटकमा भाइरल भएको थियो। प्लान बी अन्तर्गत चाहिँ तपाईँको सिंहदरबार जलाउने, राष्ट्रपति भवन जलाउने, संसद भवन जलाउने, प्रहरी कार्यालय जलाउने भिडियोहरू बनाएर मान्छेलाई उत्तेजित गराइएको थियो। डिस्कर्डमा तपाईँको चाहिँ बम बनाउन सिकाइएको थियो, बमहरू हान्ने तरिकाहरू सिकाइएको थियो। त्यसै गरी नेताहरूका घरहरूको, सरकारी कार्यालयहरूको नक्सा त्यहाँ सार्वजनिक गरिएको थियो र एयरपोर्टसम्म र त्यहाँ भएको एयरलाइन्स र चाहिँ हवाईजहाजहरू, हेलिकप्टरहरूलाई पनि तपाईँहरूले चाहिँ ध्वस्त बनाउनुहोस्, तपाईँहरूले त्यो बनाउनु भयो भने हामीले तपाईँहरूलाई चाहिँ आर्थिक रूपमा पनि चाहिँ लगानी गर्छौँ भन्ने सम्मको छलफल खुलेआम रूपमा डिस्कर्डमा भएको थियो। र जब सरकारभन्दा बाहिरका दलहरू रासोपा, राप्रपा र माओवादीहरूले सार्वजनिक रूपमा यो आन्दोलन आह्वान गरिरहेका थिए, उनीहरूले उत्तेजित बनाउने काम गरिरहेका थिए, झन् घृणा फैलाउने काम गरिरहेका थिए, अराजक बनाउन प्रेरित गरिरहेका थिए। विभिन्न सामाजिक कन्टेन्ट क्रिएटरहरूको नाममा जो चाहिँ विध्वंसको मानसिकताबाट ग्रसितहरूले यो चाहिँ एउटा सही नियतबाट आयोजना हुँदै गरेको जेनजीको आन्दोलनलाई आक्रोशित र उत्तेजित बनाउन अझै चाहिँ प्रेरित गर्दै हुनुहुन्थ्यो। त्यो बिचमा हामीलाई थाहा थियो यो आन्दोलन अराजक बन्न सक्छ भनेर सम्बन्धित हामीसँग सम्पर्कमा रहेका, हामीले चिन्जानमा रहेका जेनजी आयोजकहरूलाई हामीले यो सम्बन्धी सचेत पनि गराएका थियौँ र हाम्रो नेविसङ्घको केन्द्रीय अध्यक्ष मार्फत नेपाली काङ्ग्रेस पार्टीलाई र नेपाल सरकारलाई, गृह मन्त्रालयलाई यो परिस्थिति चाहिँ भयावह हुन सक्छ, अराजकतातर्फ जान सक्छ भनेर हामीले सचेत पनि गराएका थियौँ। त्यो सचेतना यो परिस्थिति कस्तो स्वरूप चाहिँ लिन सक्छ, यो घुसपैठ हुन सक्छ भन्ने कुरा तत्कालीन सरकारले त्यो संवेदनशीलतालाई ख्याल गर्न सकेन। यो सबैभन्दा चाहिँ दुःखद पाटो छ, जसले गर्दा 23 गते जुन विद्यार्थीमाथि भएको दमनको हामीले चाहिँ एउटा चाहिँ कुरूप रूप देख्यौँ भने 24 गते जसले चिसो मन भएका थिए, जो विध्वंसमा रमाउँथे, जसले अराजकता मचाएर चाहिँ लाभ उठाउन चाहन्थे, तिनीहरू सफल भएको दुईटा दुःखद घटना हामीले देख्यौँ। तसर्थ 24 गते 23 गते सर्वप्रथम त 23 गते शहादत प्राप्त गर्नुहुने विद्यार्थी साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली उहाँहरूको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु भने जुन 24 गते घटना भयो, 24 गतेको घटनामा हामीले के दृश्य देख्यौँ भन्दा नेपाल प्रहरीलाई खोलामा लखेटी कुटी कुटी लखेटेको देख्यौँ। पत्रकारहरू साथीहरू तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो। जुन नयाँ बानेश्वरमा भएको घटना थियो, प्रहरीमाथिको आक्रमण, जुन सार्वजनिक सम्पत्तिमाथिको आक्रमण, सिंहदरबारलाई 300 भन्दा बढी चाहिँ प्रहरी चौकीमाथिको आक्रमण र विध्वंस, त्यो वास्तवमा दुःखद थियो। र प्रहरीलाई जसरी चाहिँ रोडको बिचमा चाहिँ तपाईँको आँखा हेर्दैछ यसले अझै हान भनेर जुन एउटा चाहिँ हाम्रो समाजको एउटा विकृत रूप हामीले देख्यौँ, घृणित रूप हामीले देख्यौँ, त्यो साँच्चीकै दुःखदायी थियो। म यहाँहरूलाई यही सन्दर्भमा, समय छोटो छ, यही सन्दर्भमा म यहाँहरूलाई जोड्न चाहन्छु, जुन जसले आज 23 गतेको घटना र यी नेताका कारणले 24 गतेको घटना भएको भनेर आरोप लगाउँदै हुनुहुन्छ, जसले त्यसरी त्यो कुतर्क गर्दै हुनुहुन्छ, त्यसले चाहिँ हाम्रो समाजलाई झन् अराजकतातर्फ लैजान्छ भन्ने मलाई लाग्छ। देशको नेतृत्व कि घृणाबाट गर्न सकिन्छ, हिंसाबाट गर्न सकिन्छ, विध्वंसको मानसिकताबाट चाहिँ देशको नेतृत्व गर्न सकिन्छ? कदापि सकिँदैन। जुन घृणा र हिंसाबाट चाहिँ समाजलाई लान खोजिँदैछ, त्यसले हाम्रो समाज कहाँ जाँदैछ? हाम्रो समाजले हामीले कहाँ लान खोजेको? हाम्रो समाजमा हामीले शान्ति सद्भाव फैलाउने कि अराजकता हिंसा फैलाउने? देशको नेतृत्व चाहिँ त्यसै गर्न सकिँदैन। त्यही भएर आम युवा विद्यार्थी साथीहरूलाई पनि सचेत रहन म हार्दिक आह्वान गर्न चाहन्छु। आज हामीले देख्यौँ जसरी चाहिँ अराजकता र हिंसा फैलाइयो, कि यो योजनाबद्ध थियो भन्ने केही प्रमाणहरू छन्। जसरी त्यो जुन आन्दोलनको तयारी भएको थियो त्यसमा सुरुमा त्यो डिस्कर्डको छलफल कसले सुरुवात गर्यो त्यो पनि आजसम्म गोप्य छ। जसले ती भिडियोहरू बनाएर जसले चाहिँ उत्तेजित गरे तिनीहरू पनि आजसम्म चाहिँ देखिएको छैन। नेपोकेटी बिप भनेर बेबी भनेर पेज बनाएका मान्छे गोपनीयतै छन्। जो बाहिर देखिएका थिए ती त आन्दोलनमै उपस्थित रहेनछन् नि त। त्यसले यो आन्दोलनको 23 गतेको आन्दोलनमा घुसपैठ भएको प्रशस्तै प्रमाण छन् भने 24 गतेको चाहिँ आन्दोलन, 24 गतेको विध्वंस चाहिँ योजनाबद्ध थियो। त्यसैले चाहिँ 23 गतेको घटनाका सन्दर्भमा राज्यको दमनका विरुद्धमा छुट्टै चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ अनुसन्धान हुनुपर्छ, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भने 24 गते जुन सरकारी सम्पत्तिहरू हाम्रा गौरवहरूमाथि आक्रमण भए त्यसको छुट्टै छानबिन गरेर चाहिँ हामीले शान्ति स्थापना गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, दण्डहीनताको अन्त्य गर्न सक्नुपर्छ, कानुनी राज्यको कायम गर्न सक्नुपर्छ भन्ने लाग्छ। 23 गतेको विद्यार्थीहरूको आन्दोलन विशेष गरी सरकार जवाबदेही बन्न सकेन। 2072 पछाडि सरकार सुशासनको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशील हुनुपर्थ्यो, कानुनी राज्यको स्थापना हुनुपर्यो, दण्डहीनताको अन्त्य हुनुपर्यो भन्ने जेनजीको आन्दोलन थिएन। तर आज त्यो आन्दोलनको नाममा समाजलाई फेरि दण्डहीनताको एउटा ठुलो खाडलमा चाहिँ भास्ने प्रयास गरिँदैछ। यसबाट आम नेपाली नागरिकहरू, यो समाज चाहिँ सुसूचित हुन आवश्यकता छ। हिंसा र विध्वंसबाट अगाडि बढाइन सकिँदैन। शान्ति, सद्भाव, संयमता र एकताबाट मात्रै नेपाली समाजलाई सही सन्दर्भमा अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। यो जेनजीको आन्दोलन हुनुका पछाडि नेपाल विद्यार्थी सङ्घको जिम्मेवार केन्द्रीय सदस्यका भएका नाताले एउटा कुरा मैले के स्वीकार्नै पर्छ भन्दा 2072 पछाडि नेपाली आम नागरिकको चाहिँ अभिलाषा भनेको सरकार स्थायी होस्, सरकार सुशासन होस्, जवाबदेही होस्, भ्रष्टाचारको शून्य सहनशीलता होस्, रोजगारी होस्, गुणस्तरीय शिक्षा होस् भन्ने नेपालीहरूको आम चाहना थियो। तर त्यो चाहना विपरीत सरकार चाहिँ जान सक्यो। सामान्य नागरिकका दैनिक जीवनयापनदेखि लिएर चाहिँ भ्रष्टाचारका घटनाहरू हामीलाई सामान्य जस्तै लाग्दै थिए। त्यही कारण त्यसैको आक्रोशमा यो आन्दोलन उठेको थियो। त्यस सन्दर्भमा हामीले भन्दै गर्दा हामीले सुशासन कायम गर्न सकेनौँ, हाम्रा संवैधानिक निकायहरूलाई हामीले सबल बनाउन सकेनौँ। त्यसको जिम्मेवारी र त्यसको बोध र त्यो कमजोरी हामीले स्वीकारेर अब हाम्रा संवैधानिक अङ्गहरूलाई चाहिँ सबल बनाएर कानुन विधि प्रक्रियालाई चाहिँ सर्वोपरि ठानेर संवैधानिक सर्वोच्चता, हाम्रो सार्वभौमिकताको ख्याल गर्दै हाम्रो देश जुन भूराजनीतिक अवस्थितिमा छ त्यसको संवेदनशीलतालाई ख्याल गर्दै हाम्रो नेपाली समाजको आर्थिक, सामाजिक र राजनीतिक चाहिँ संवेदनशीलतालाई पनि चाहिँ ख्याल गर्दै एउटा जिम्मेवार भएर जिम्मेवारपूर्ण अभिव्यक्ति दिन सम्पूर्णलाई चाहिँ आह्वान गर्दै नेपाल विद्यार्थी सङ्घ यी सबै घटनाबाट चाहिँ दुखित छ। 23 गतेको विद्यार्थीमाथिको दमनप्रति पनि दुःख व्यक्त गर्दछ, 24 गतेको विध्वंस, यी दुवैको सत्य सत्य छानबिन होस्, राज्यमा कानुनी शासनको कायम होस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
मिति 2082 साल भाद्र 23 र 24 गतेको जेनजी विद्रोह पश्चात उत्पन्न घटनाक्रमको सन्दर्भमा केन्द्रीय समितिको आकस्मिक बैठक असोज 25 गते काठमाडौँ प्रदर्शनी मार्ग 30 नेपाल ल क्याम्पसमा सङ्घका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाको अध्यक्षतामा सम्पन्न भई बैठकमा प्रस्तुत प्रस्तावहरू उप केन्द्रीय कार्य समितिका सदस्यहरूज्यूबीच बृहत्तम छलफल एवं विमर्श पश्चात ध्याय बमोजिमको निर्णय गरियो। प्रस्ताव नम्बर 1 मा जेनजी आन्दोलनको भावना र मर्मलाई संस्थागत गर्ने सम्बन्धमा भन्ने प्रस्ताव थियो र त्यसमा हामीले केही निर्णयहरू गरेका छौँ। त्यसमा के निर्णय गरेका छौँ भने कमा पार्टीलाई भ्रष्टाचार र बेतिथिबाट मुक्त गर्दै सुशासन र पारदर्शिता प्रवर्धन गर्ने उद्देश्यका साथ पार्टीका इकाइ सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापति, केन्द्रीय सदस्य, पदाधिकारी तथा केन्द्रीय सभापति सम्मका सबैको सम्पत्तिको अद्यावधिक विवरण पार्टीले प्रत्येक वर्ष सार्वजनिक गर्नुपर्ने नीति अवलम्बन गर्न नेपाल विद्यार्थी संघले पार्टी समक्ष औपचारिक माग गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार र बेतिथि विरुद्धको आवाजलाई संस्थागत अभियानका रूपमा अघि बढाइनेछ। नेपाल विद्यार्थी संघले सम्पूर्ण सरकारी, प्रशासनिक, न्यायिक र राजनीतिक निकायहरूमा पारदर्शिता, जवाबदेहिता र सुशासनको सिद्धान्तलाई सुदृढ गर्न विगतका खबरदारी अभियानहरूलाई थप सशक्त ढङ्गले निरन्तरता दिने निर्णय गरेको छ। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित प्रमुख संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप सक्षम, निष्पक्ष, पारदर्शी, दलीय भागबण्टाबाट पूर्ण रूपमा मुक्त र स्वतन्त्र रूपमा कार्य गर्न सक्ने शक्तिशाली स्वायत्त एवं स्वचालित आयोगको रूपमा रूपान्तरण गर्न सम्बन्धित सरोकारवाला निकाय समक्ष माग गर्ने निर्णय गरेको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी विद्यमान कानुनलाई समयानुकूल परिमार्जन गरी थप प्रभावकारी, थप दण्डनीय र रोकथाममुखी बनाउन नेपाल सरकार एवं सम्बन्धित निकायको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। विक्रमसम्म 2046 सालदेखि हालसम्म राष्ट्रको विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा रहेर जिम्मेवारी सम्हालेका र हाल कार्यरत राष्ट्रका उच्च पदस्थ नेता, कर्मचारी, न्यायाधीश, सुरक्षा संस्थाका प्रमुख तथा प्रशासनिक न्यायिक आयोगहरूमा कार्यरत प्रशासकहरू लगायत स्थानीय सरकारका प्रमुख, उपप्रमुख समेतको सम्पत्तिको निष्पक्ष छानबिन गर्ने व्यवस्था मिलाउन सरकार समक्ष माग गर्ने निर्णय गरेको छ। र प्रस्ताव नम्बर 2 मा भाद्र 23 र 24 गतेका घटनामा संलग्न व्यक्तिहरूमाथि कारवाही गर्ने भन्ने प्रस्ताव छ, त्यसमा हामीले केही निर्णयहरू गरेका छौँ। कमा नेपाल सरकारका पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेस पार्टी संसदीय दलका नेता एवं पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवा र तत्कालीन परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाज्यूमाथि सुनियोजित ढङ्गले साङ्घातिक आक्रमण गर्ने व्यक्तिहरूलाई तत्काल कडा कानुनी कारवाही गर्न सम्बन्धित निकाय एवं सरकार समक्ष माग गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलनमा घुसपैठ गर्ने, विभिन्न माध्यमबाट हिंसा भड्काउने गरी टिप्पणी गर्ने काठमाडौँ महानगरपालिकाका नगर प्रमुख लगायत सम्पूर्णमाथि आवश्यक छानबिन गरी कानुन बमोजिम कडाभन्दा कडा सजाय हुनुपर्ने निष्कर्षसहित राज्यका प्रमुख अङ्ग सिंहदरबार, प्रतिनिधि सभा, सर्वोच्च अदालत, शैक्षिक संस्थाहरू, व्यावसायिक भवन लगायत सार्वजनिक तथा निजी सम्पत्ति आगजनी, तोडफोड, लुटपाट जस्ता फौजदारी कसुरजन्य आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू विरुद्ध अविलम्ब नेपालको विद्यमान कानुनी व्यवस्था र प्रक्रिया अनुसार निष्पक्ष अनुसन्धान र कारवाही अगाडि बढाउन सरकार समक्ष माग गर्ने निर्णय गरेको छ। भाद्र 23 गते निहत्था विद्यार्थी एवं युवामाथि सरकारद्वारा बर्बर दमन भएको निष्कर्षसहित सो घटनाका सम्बन्धमा तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री, गृह प्रशासनको विभिन्न तहको नेतृत्वमा रहेका प्रशासकमाथि निष्पक्ष छानबिन गरी दोषी उप कडाभन्दा कडा कारवाही गर्न मानवाधिकार आयोग लगायत सम्बन्धित निकाय समक्ष माग गर्ने निर्णय गरेको छ। भाद्र 23 र 24 गतेका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्षद्वारा 23 र 24 गतेको घटनाका सम्बन्धमा सार्वजनिक रूपमा व्यक्त भएका टीका टिप्पणीका कारण आयोगको नेतृत्वमा पूर्व निर्धारित निष्पक्षता सुनिश्चित गर्न साथै आम सर्वसाधारणलाई आयोगको निष्पक्षताको प्रत्याभूति दिलाउन सम्बन्धित निकाय एवं सरकार समक्ष जोरदार माग गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड र लुटपाटबाट सार्वजनिक तथा निजी सम्पत्तिहरू जोगाउन योगदान पुर्याउने व्यक्तिहरूलाई पहिचान गरी सम्मान र संरक्षण गर्ने व्यवस्था मिलाउन सम्बन्धित निकायहरूलाई अनुरोध गरिन्छ र हामी अनुरोध गर्दै त्यसमा चाहिँ माग पनि गर्दछौँ। भाद्र 24 गते सुनियोजित ढङ्गले उपत्यका लगायत देशका विभिन्न जिल्लामा स्थित जेल, कारागार एवं बन्दीगृहहरूमा आगजनी गर्ने, तोड्ने, कैदीबन्दी भगाउने, सरकारी कागजपत्रहरूको कृत्य गर्ने जस्ता जघन्य अपराधमा संलग्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेताहरू डोलप्रसाद अर्याल, मनिष झा, हरि ढकाल, ज्वाला सङ्ग्रह लगायत घटनामा संलग्न व्यक्तिहरूमाथि तत्काल कारवाही गर्न सरकार समक्ष माग गर्ने निर्णय गरिएको छ। भाद्र 24 गतेका आपराधिक तथा हिंसात्मक घटनाहरू घटाउन आम सर्वसाधारणलाई उत्तेजित र प्रभावित गर्ने, विध्वंसात्मक तथा अराजक मनोवृत्तिलाई प्रोत्साहन गर्ने उद्देश्यले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट भ्रामक मिथ्या सूचना सम्प्रेषण गर्ने र अफवाह फैलाउने कार्यमा संलग्न कन्टेन्ट क्रिएटर, इन्फ्लुएन्सर लगायतका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याई उनीहरूमाथि कानुनी कारवाहीको माग गर्ने निर्णय गरिएको छ। र प्रस्ताव नम्बर 3 मा मातृ पार्टी तथा भातृ सङ्घ सङ्गठनको पुनर्संरचना सम्बन्धमा हामीले केही निर्णयहरू गरेका छौँ र त्यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घले देशमा उत्पन्न भएको राजनीतिक अविश्वास र दलप्रतिको जन असन्तोषको मूल कारण नै उत्तरदायित्व, पारदर्शी र आन्तरिक लोकतन्त्रको अभाव भएको ठहर गरेको छ। यसको सन्दर्भमा नेविसंघले सरकार र सम्बन्धित निकायहरूलाई निम्न कार्यहरू तत्काल प्रारम्भ गर्न माग गर्दछ। राजनीतिक दल सम्बन्धीको ऐन 2073 निर्वाचन सम्बन्धी व्यवस्थाहरूमा आवश्यक संशोधन गरी दललाई उत्तरदायी, पारदर्शी र जनमुखी बनाउने कानुनी कार्यान्वयन सुनिश्चितता गर्नुपर्ने निर्णय गरेको छ। सबै राजनीतिक दलले आफ्नो विधान र नीतिगत दस्तावेजहरूमा व्यापक परिमार्जन गरी पार्टीभित्र भ्रष्टाचार नियन्त्रणका लागि निष्पक्ष, पारदर्शी र प्रभावकारी आन्तरिक संयन्त्र स्थापना गर्नुपर्ने माग गरी त्यो माग गर्ने निर्णय गरेको छ। राजनीतिक दलहरूको पुनर्संरचना प्रक्रिया अगाडि बढाई पार्टी, संसद, सङ्घीय प्रदेश र स्थानीय तहका निकायहरूमा युवा तथा विद्यार्थीको कम्तीमा 40% प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने गरी माग गर्ने निर्णय गरेको छ। नेपाल विद्यार्थी सङ्घले भातृ सङ्घ सङ्गठनका रूपमा रहेका विद्यार्थी सङ्घ सङ्गठनहरू आज दलगत अधीनमा सीमित भएको यथार्थलाई आत्मसमीक्षा गर्दै विद्यार्थी आन्दोलनको ऐतिहासिक योगदान र सामाजिक भूमिकाको सम्मानका लागि सङ्घ सङ्गठनहरूलाई संस्थागत सुधार र पुनर्संरचना गरी कार्यगत स्वतन्त्रता, स्वचालित र उत्तरदायी रूपले अघि बढ्ने सुनिश्चितता गर्नुपर्ने माग पार्टीलाई गर्ने निर्णय गरेको छ। विद्यार्थी सङ्गठनहरूमा आवधिक अधिवेशन, सम्मेलन अनिवार्य रूपमा सुनिश्चित गर्न, त्यसका लागि कानुन र सङ्गठनिक संयन्त्र निर्माण गर्न सरकार र राजनीतिक दलहरूलाई आग्रह गर्ने निर्णय गरेको छ। वर्तमान सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरेको छ। यस सन्दर्भमा पार्टीभित्र जारी रूपान्तरणको आन्तरिक बहसलाई सङ्घले सकारात्मक लिएको छ। तसर्थ निर्वाचनलाई दृष्टिगत गर्दै पार्टीले निर्वाचन अगावै नियमित महाधिवेशन सम्पन्न गरी निर्वाचनमा भाग लिनु उपयुक्त हुने विषयमाथि पार्टीलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने निर्णय गरेको छ। त्यसै गरेर प्रस्ताव नम्बर 4 मा स्थायी शान्ति, सद्भाव, राष्ट्रिय एकता र मेलमिलापका सन्दर्भमा हामीले केही निर्णयहरू गरेका छौँ। देशको शान्ति, सुरक्षा र स्थायित्व कायम गर्ने जिम्मेवार प्रमुख सुरक्षा संयन्त्रहरूले आम सर्वसाधारणको जीवधन, सार्वजनिक सरकारी सम्पत्तिको प्रभावकारी सुरक्षा सुनिश्चित गर्न नेपाल प्रहरी लगायत सुरक्षा संयन्त्रको मनोबल बढाउन पर्याप्त स्रोत र साधनसहित नेपाल प्रहरी लगायत सुरक्षा संयन्त्रका पीडित परिवारलाई तत्काल उचित क्षतिपूर्तिसहित राहतको व्यवस्था मिलाउन सरकार समक्ष माग गर्ने निर्णय गरेको छ। नेपाल प्रहरी लगायत सुरक्षा संयन्त्रबाट हात हतियार लुटपाट गर्ने र हिरासतमा रहेका कैदीबन्दीलाई तत्काल कानुनी दायरामा ल्याए मात्रै आम सर्वसाधारणले शान्ति सुरक्षाको प्रत्याभूति गर्ने हुँदा सम्बन्धित निकाय र नेपाल सरकारसँग सो विषयमा गम्भीरतापूर्वक खबरदारी गराउने निर्णय गरेको छ। सामाजिक सञ्जालसहित विभिन्न सूचनाका माध्यमहरूमा हाल झुट्टा समाचार, भ्रामक तथा मिथ्या प्रचार प्रसार व्यापक रूपमा सम्प्रेषण भइरहेका छन्। साथै अत्यन्त संवेदनशील भिडियो तथा तस्बिर सामग्रीहरू, गाली गलौज, टिप्पणी र असामाजिक अभिव्यक्तिहरू प्रसारण भइरहेका कारण नेपाली समाजको सद्भाव, सामाजिक सहअस्तित्व र शान्तिमा नकारात्मक प्रभाव परेको छ। यसले विशेष गरी बालबालिकाको मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ। उनीहरूमा डर, तनाव र असुरक्षा बढाएको सङ्घको बुझाइ छ। तसर्थ यस प्रकारका गतिविधिले समाजमा अविश्वास, द्वेष र अशान्त फैलाउने जोखिम बढाएको हुँदा बैठकले सुनिश्चित ढङ्गले भ्रामक र मिथ्या सूचना सम्प्रेषण गर्ने व्यक्तिहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउन नेपाल सरकार समक्ष माग गर्ने निर्णय गरेको छ। साथै नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित नहुने गरी उल्लेखित घटनाहरू रोकथामका लागि सूचना निरीक्षण एवं प्रमाणीकरण गर्ने संयन्त्र इन्फर्मेसन भेरिफिकेसन मेकानिजम शीघ्र निर्माण गर्न सरकार समक्ष माग गर्ने निर्णय गरेको छ। र अन्तमा नेपाल विद्यार्थी सङ्घले नेपालको परराष्ट्र नीतिका आधारभूत सिद्धान्तहरू, असंलग्नताको नीति, पञ्चशीलका सिद्धान्तहरू, सार्वभौम समानता, पारस्परिक सम्मान र लाभ साथै हस्तक्षेपको सिद्धान्तलाई नेपालको दीर्घकालीन विदेश नीतिका मूल मार्गदर्शक आधारहरूका रूपमा अङ्गीकार र सम्मान गर्नुपर्ने स्पष्ट धारणा प्रकट गरेको छ भने जेनजी आन्दोलन तथा तत्पश्चात उत्पन्न भू राजनीतिक एवं सामाजिक संवेदनशीलताका सन्दर्भमा सङ्घले नेपाल सरकारलाई नेपालको विदेश नीति, राष्ट्रिय स्वार्थ, सार्वभौमता, भौगोलिक अखण्डता र भू राजनीतिक सन्तुलनको संरक्षण गर्ने विषयमा गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदै सुझाव दिने निर्णय गरेको छ। र यी हाम्रा संस्थागत निर्णयहरू नेपाल विद्यार्थी सङ्घको 24 गते प्रदर्शनी मार्ग स्थित नेपाल ल क्याम्पसमा सम्पन्न भएको आकस्मिक बैठकले यी निर्णयहरू गरेका हुन्।
त्यो आन्दोलनलाई ढाल बनाएर केही छदमवेशीहरूले, केही राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले देशको राष्ट्रियता, राष्ट्र अनि हाम्रो लोकतन्त्रमाथि नै प्रहार गरेर देशको नामनिशान नै मेटाउने जुन किसिमको षड्यन्त्रको तानाबुना बुने, त्यसका विरुद्धमा आज हामी बोल्नुपर्ने परिस्थिति पनि भएको छ, हामी बाहिर निस्किनुपर्ने परिस्थिति पनि भएको छ। त्यसका लागि फेरि एकचोटि हामीले हाम्रो देशको, हाम्रो माटोको, हाम्रो भूगोलको गन्धलाई सुँघेर त्यो माटोलाई छातीमा राखेर सबैले एकचोटि ध्यान दिनुपर्ने परिस्थिति भएको छ। म तपाईँहरूलाई धेरै लामो कुरा त राख्दिनँ। यो नेपाल विद्यार्थी सङ्घले केन्द्रीय समितिको आफ्नो अस्ति गरेको बैठकका निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रम थियो, तर यद्यपि मलाई केही दुई शब्द राख्ने मौका दिनुभएको हुनाले मैले केही न केही कुरा अलिकति ध्यानाकर्षण गराउन पनि चाहेँ। आज मात्रै मैले एउटा कुरा न्युयोर्क टाइम्समा एउटा समाचार आएको कुरा मैले भर्खरै हेरेर आएँ।
कि त्यो समाचारमा के भनिएको छ भने जेनजी आन्दोलनभन्दा 2 महिना 3 महिना अगाडिदेखि नै सिंहदरबार, नेपालको संसद भवन अनि सर्वोच्च अदालत लगायत नेपालका कार्यपालिका, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यो तिनटै अङ्गलाई ध्वस्त बनाउनुपर्छ भनेर र यसका यी संरचनाहरूलाई ध्वस्त बनाउनुपर्छ भनेर रसायनवाला पनि प्रयोग गरेको भन्ने कुरा बाहिर आएको छ, जुन आजको न्युयोर्क टाइम्समा त्यो कुरा आएको छ। यदि यो कुरा हो भने यो देशलाई जलाउने, यो देशलाई खरानी बनाउने, यो देशको खरानीको टीका लगाएर साधुको भेषमा हिँड्ने छदमवेशीहरूलाई तत्काल नेपाल सरकारले पक्रिनुपर्छ। यदि नेपाल सरकारले पक्रिन सक्दैन भने सबका सबका भिडियोहरू, फुटेजहरू, सबै कुराहरू आएका छन्। नेपाल विद्यार्थी सङ्घले एक एक गर्दै ती छदमवेशीहरूलाई घरबाट गएर घिसारेर सडकमा ल्याएर जनताको अगाडि नाङ्गे झार बनाउनेछ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। यो देश जोगाउने चुनौती आज तपाईँ हाम्रो बिचमा आएको छ। आज देशलाई एउटा आन्दोलनको नाममा विदेशीको क्रीडा स्थल बनाउने पत्रकारका नाममा म सबैलाई भन्दिनँ, तपाईँहरू यहाँ जति हुनुहुन्छ तपाईँहरू पवित्र मनले देश र जनताको लागि सोचेर पनि आउनुभएको छ। तर आज कति पत्रकारहरू डलरको लागि, डलर लिएर केही निश्चित स्वार्थ समूहका लागि उहाँहरूले देशलाई नै खरानी बनाउने काममा लाग्नुभएको छ। उहाँहरूको पनि हिसाब किताब कमसेकम कानुनी हिसाबले गर्नुपर्छ भन्ने म यहाँ मान्यता राख्न चाहन्छु। यसै गरी आज हाम्रो देशको व्यवस्थालाई पनि काहीँ न काहीँ थिला थिला बनाएर विदेशी सेनाहरूलाई नेपालमा निम्त्याउने जसरी प्रयत्न भइरहेको छ, यसका लागि पनि हामीले सोच्नुपर्ने भएको छ। साथीहरू, हामीले लोकतन्त्रको यो अवस्थामा लोकतन्त्रभित्र दलको विकल्प खोज्न सकिँदैन, नयाँ दल खोल्न सकिन्छ। हो, दलभित्रका नेताहरूको विकल्प हामी खोज्न सक्छौँ। दलभित्रका भ्रष्ट नेताहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले त्यही दलभित्रबाट हामीले शुद्धिकरण गरेर नेतृत्वबाट हटाउन सक्छौँ। तर दलका नेता खराब भयो भनेर यो देशमा दलीय व्यवस्थालाई अन्त्य गर्ने, यो देशको जो लोकतान्त्रिक चक्रीय प्रणाली छ त्यसलाई नै खलबल्याउने कसैले प्रयत्न गर्छ भने यसका विषयमा हामीले सचेत हुन जरुरी छ। आज हामीलाई एउटा अचम्मको पासा फ्याँकिएको छ। यही रिपोर्टर्स क्लबको मञ्चमा आएर धेरै साथीहरूले भन्नुहुन्छ यो देशमा कार्यकारी प्रधानमन्त्री चाहियो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ कुन देशको कार्यकारी प्रधानमन्त्रीको कुरा गर्दै हुनुहुन्छ? तपाईँले कुन देश, आज संसारको कुन देशमा कार्यकारी निर्वाचित प्रधानमन्त्री छ? एकचोटि मात्र उदाहरण दिनुहोस् त। यो देश कार्यकारी प्रधानमन्त्री भएका कारणले गर्दाखेरि आज समृद्धिको शिखरमा चढेको छ भनेर एउटा मात्र जवाब दिनुहोस् त। जसले कार्यकारी प्रधानमन्त्रीको हुकार दिइरहनु भएको छ, तपाईँले फेरि पनि यो देशलाई नयाँ प्रयोगशालामा लैजाने प्रयत्न गरिरहनु भएको छ। हाम्रो देश बहुजातीय, बहुभाषीय, भूगोलका हिसाबले, संस्कृतिका हिसाबले, धर्मका हिसाबले, सबै हिसाबले विविधता छ। हाम्रो देशमा एउटा मान्छे मात्रै कार्यकारी भएर आउँदै गर्दा धेरै समुदायको, धेरै विविधताको, धेरै संस्कृतिको अर्थात् धेरै धर्महरूको उसले प्रतिनिधित्व गर्न सक्दैन। त्यति बेला फेरि के हुन्छ? यो देशमा 31-32% जनजातिहरू छन्, 20-22% दलितहरू छन्, सीमान्तकृत वर्गका कुराहरू त्यस्तै छन्। र वर्गीय विभेदको कुरा गर्ने हो भने यो देशमा अहिले पनि 60% मान्छेहरू गरिब छन्। त्यसो भने भोलि के धनीको प्रधानमन्त्री को, गरिबको प्रधानमन्त्री को, हिन्दूको प्रधानमन्त्री को, बौद्धको प्रधानमन्त्री को, क्रिस्चियनको प्रधानमन्त्री को भनेर हामीले प्रधानमन्त्री बनाउने बेला पनि त्यति बेला हामीले त्यो छाप नदाला भन्न सकिँदैन, यति कुरा आकलन गर्न सकिँदैन। अनि यो देशमा चाहिँ कार्यकारी प्रधानमन्त्री चाहियो भनेर हुकार दिने साथीहरूलाई म तपाईँहरूलाई कहाँ बहस गर्न मन लाग्छ? सडकमा बहस गर्न मन छ, सडकमा रिपोर्टर्स क्लबको मैदानमा बहस गर्न मन छ, रिपोर्टर्स क्लबमा, या तपाईँ जहाँ भन्नुहुन्छ, तपाईँलाई जहाँ पाएक पर्छ, जहाँ सजिलो पर्छ त्यही ठाउँमा आएर बहस गर्न तयार छु। यो देशमा कार्यकारी प्रधानमन्त्रीको जसले माग गर्नुभएको छ, तपाईँले यो देशलाई प्रयोगशाला बनाउने कामका लागि म तयार भएर हिँडिरहनु भएको छ, हेक्का राख्नुहोला। र यसै गरी अर्को कुरा छ, आज नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठनको नेविसङ्घको केन्द्रीय सदस्य भएको हैसियतले पनि र म नेपाली काङ्ग्रेसको महासमिति सदस्य भएको हैसियतले पनि भोलिदेखि हाम्रो माओपार्टी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ। यो विषम परिस्थितिमा केन्द्रीय समितिको बैठक बस्दै गर्दाखेरि हामीलाई के विश्वास छ भने मुलुक जब जब अप्ठ्यारो अवस्थामा पुग्छ, जब जब यो देशमा सङ्कटका काला बादलहरू मडारिन्छन्, तब तब फेरि पनि कङ्ग्रेसले आफू र आफ्ना कार्यकर्ताभन्दा एक स्टेप माथि उठेर देश र जनताका लागि निर्णय लिएको कुरा तपाईँहरूलाई जगजाहेर नै छ, तपाईँलाई थाहा नै छ। फेरि पनि भन्दैछु म, भोलि नेपाली कांग्रेसको केन्द्रीय समितिले यो देशलाई जोगाउनका लागि, यो देशको राष्ट्रियतालाई जोगाउनका लागि, यो देशको लोकतन्त्रलाई जोगाउनका लागि फेरि कङ्ग्रेस पार्टीभन्दा, कङ्ग्रेस पार्टीका नेताभन्दा माथि रहेर देशका लागि केही निर्णय गर्नेछ। पक्कै पनि तपाईँहरू आशावादी हुनुहोला, मलाई विश्वास छ। नेपाली कांग्रेसले यही पृष्ठभूमिमा आफूलाई पनि रूपान्तरण गरेर अगाडि बढाउनु पर्ने परिस्थितिमा छ। नेपाली कांग्रेसको 4 वर्ष पुरा भइसकेपछि नियमित महाधिवेशन हुन्छ। यही मङ्सिरको अन्तिमसम्ममा नेपाली कांग्रेसले नियमित महाधिवेशन गरेर कांग्रेसलाई मात्र होइन देशलाई पनि एउटा निकास दिने कुरामा अगाडि बढ्नेछ भन्ने मेरो विश्वास छ। यसै गरी म फेरि पनि कङ्ग्रेसभित्रकै आदरणीय केही नेताहरूलाई आग्रह गर्न चाहन्छु। उहाँहरूले भन्नुभएको छ यो नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशनमा जानुपर्छ भन्ने कुरा हो। तपाईँहरूको कुरा तपाईँहरूको तर्कका हिसाबमा ठिक होला, तर म तपाईँलाई फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू जो जो पार्टीका पदाधिकारी हुनुहुन्छ, पार्टी यो देशमा 2 दिनभित्र सत्ताको उलटपलट हुन सक्छ भने के नेपाली कांग्रेसले 2 महिनाभित्र आफ्नो नियमित अधिवेशन टुङ्गाउन सक्दैन? तपाईँ 2 महिना नियमित अधिवेशन टुङ्गाउन सक्ने हैसियत राख्नुहुन्न भने नेपाली कांग्रेसका सम्पूर्ण पदाधिकारीहरूलाई सामूहिकताका आधारमा राजीनामा दिनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। यो 2 महिनाभित्र कसरी कङ्ग्रेसको अधिवेशन गर्न सकिन्छ भन्ने काम हामी देखाउँछौँ र यो कङ्ग्रेसको यो पुस्ता तयार छौँ। तर पुस्तान्तरणका नाममा केही नेताहरूलाई मात्रै व्यक्तिगत मनोकांक्षा पुरा गर्ने, व्यक्तिगत पदका मात्रै आकांक्षालाई पुरा गर्ने तपाईँले सपना देख्नु भएको छ भने याद गर्नुहोला, हिजो गिरिजा प्रसाद कोइरालालाई औँला उठाउँदै तपाईँहरू यहाँसम्म हुनुहुन्छ। तपाईँहरूलाई औँला उठाउनका लागि यो पुस्ता तयार भइसकेको छ। तपाईँहरूका हरेक पार्टीभित्र हुने बदनियतका विषयमा, पार्टीलाई तपाईँले अकर्मण्यताको बाटोमा डोर्याउनेका विषयमा र पार्टीलाई एउटा बन्धक बनाउने विषयमा खुला सार्वजनिक बहसका रूपमा चाहिँ यो पुस्ताले छेड्नेछ र कङ्ग्रेसलाई नवीन कङ्ग्रेस बनाउने सङ्कल्प पनि गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
यही तपाईँको 23 गते जुन आन्दोलन भयो त्यसमा हाम्रा अबोध बालकहरू, हाम्रो विद्यार्थी साथीहरूको हत्या भएको छ। त्यसप्रति म हार्दिक संवेदना प्रकट गर्दछु र सम्पूर्ण मृतकको हार्दिक संवेदनासहित उहाँको परिवारलाई धैर्यतापूर्वक बसिदिन हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जेनजी पुस्ता भन्नु बित्तिकै एउटा उमेर हकबन्दीको पुस्ता हो। जस्तै 13 वर्षदेखि 28 वर्षभित्रका पुस्तालाई चाहिँ जेनजी भन्ने एउटा नाम दिएको छ र त्यस पुस्ताले यो देशको परिवर्तनको लागि जुन योगदान गरेका छन् त्यो हामीले सम्झिनै लायक छन् र त्यो सम्झिनु पनि पर्छन्। र त्यस 23 गतेको आन्दोलनमा जुन घुसपेट भएको छ, घुसपेटका कारण जुन परिस्थिति उत्पन्न भएको छ त्यस विषयमा अहिलेको सरकारले सोधपुछ गरेर तपाईँको कारवाही जो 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 त्यसमा आबद्ध छन्, जसले घुसपेट गरेका छन् उनीहरूलाई कारवाहीको माग पनि गर्न चाहन्छु। र तपाईँको जेनजी पुस्ता हामी सबैजनाले के भन्दै हुनुहुन्छ भन्दाखेरि अहिले विद्यार्थी मर्दा नेपाल विद्यार्थी सङ्घ, विद्यार्थी सङ्घ कहाँ छन् भन्ने प्रश्न धेरै उत्पन्न भएका छन्। यसै सन्दर्भमा म के भन्न चाहन्छु, जुन दिन 23 गते आन्दोलन भइरहेको थियो त्यो बेला हामी विद्यार्थी सङ्गठन, हामी सोबिउ चाहिँ 24 गतेको यो संयुक्त विद्यार्थी आन्दोलनको तयारीमा थियौँ। त्यो संयुक्त विद्यार्थी आन्दोलन चाहिँ किन विषयमा भन्दाखेरि यो शिक्षा विधेयकको विषयमा हामी त्यसको तयारीमा थियौँ। शिक्षा विधेयक भन्नाले जुन अहिले यो तपाईँको विश्वविद्यालय विद्यालयमा यो मन पर्ने यो तपाईँको टिचरहरूको भर्नादेखि लिएर टिचरहरूलाई जागिर खुवाउनेदेखि लिएर त्यो विषयमा हामीले विरोध कार्यक्रमको तयारीमा थियौँ। र जुन दिन विद्यार्थीहरू मरे त्यसकै बेलुका मैले पनि सोबिउको तर्फबाट तपाईँको विज्ञप्ति निकालेका थियौँ, हाम्रो नेविसङ्घले निकालेका थियौँ, प्रधानमन्त्री सहित गृहमन्त्रीको पनि राजीनामाको माग गरेका थियौँ हामीले। त्यो कतिपय अब तपाईँहरू पत्रकार साथीहरूले कतिजनाले हालिदिनु भयो, कतिवटाले हालिदिनु भयो, कतिले हालिदिनु भएन। तर त्यसपछि 24 गतेको दिनमा म स्वयं पनि रोडमै थियौँ, आन्दोलनमै थियौँ। हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। पाटन क्याम्पसको अगाडि तपाईँको 2 मिनटको 1 मिनटको दूरीमा भाटभटेनी थियो।
तर त्यो भाटभटेनी हामीले एउटा ढुङ्गा पनि हान्न दिएनौँ। म आफै स्वयं त्यही आन्दोलनमा थिएँ। मेरै विद्यार्थी, मेरै क्याम्पसका विद्यार्थीको पनि खुट्टामा गोली लागेको थियो। त्यस पश्चात हामी 24 गते बिहानदेखि नै आन्दोलनमा थियौँ। मेरै क्याम्पस ललितपुरको पाटन क्याम्पसबाट आन्दोलन गर्दै गर्दा जुन पहिला अराजकता हुन्थे त्यो यसपालि कुनै पनि भएन। अगाडि पुलिस बिट थिए, भाटभटेनी थिए, लबिन मल थिए, म स्वयंले बचाएका हुन्थ्यो। किनकि हामी त देश बनाउनुपर्छ, विश्वविद्यालय बनाउनुपर्छ भनेर राजनीति गरेका हौँ। कुनै हामी अराजक गतिविधि गर्नलाई राजनीति गरेका होइनौँ र हामी बचाउनुपर्छ भनेर लाग्यौँ निरन्तर, एउटा केही पनि हुन पनि दिएनौँ। र त्यस पश्चात हामीले यो पाटन क्याम्पसमा एउटा जेनजीमा शहीद भएका विद्यार्थी साथीहरूको नाममा हामीले भाद्र 31 गते जेनजी डे भनेर घोषणा गरेका छौँ। र त्यस भाद्र 31 गते हामी हरेक वर्ष जेनजी डे मनाउँछौँ र मृतक परिवारको नाममा कुनै कार्यक्रमहरू, उहाँहरूलाई सम्झिने कार्यक्रम, उहाँहरूको योगदानलाई एउटा सम्मान गर्ने कार्यक्रम गर्छौँ। र तपाईँको अहिले जुन परिस्थिति आएको छ, म तपाईँहरूमा के माग पनि गर्न चाहन्छु भन्दाखेरि जुन जेनजीको तपाईँको जेनजी आन्दोलनको घोषणा हुने बेला एउटा तपाईँहरूले सम्झिनुपर्छ, 28 वर्ष माथिका कोही पनि साथीहरूलाई उपस्थित नभइदिनु भनेर घोषणा गर्नुभएका थिए। त्यस कारणले हाम्रा केन्द्रीय अध्यक्षज्यूहरूदेखि लिएर नेविसंघका धेरै साथीहरू त्यहाँ उपस्थित हुन पाएनन्। तर तपाईँले अहिले जुन यो तपाईँको जेनजीको म लिडर हुँ भन्दै आउनुभएका सुदन गुरुङज्यू हुनुहुन्छ, उहाँ पनि त जेनजी पुस्ताभित्र पर्नुहुन्न नि त, उहाँ किन आउनुभयो त? मेन घुसपेट भएकै उहाँले घुसपेट गर्नुभयो यहाँ त, होइन र? तपाईँको जेनजी पुस्ताको नाममा त घुसपेट गर्ने त प्रमुख नै उहाँ हुनुहुन्छ। तपाईँको घुसपेट भयो, त्यस लगतै जब आन्दोलन आउट अफ कन्ट्रोल हुँदै गर्दा सबैका लिडर भन्ने बालेन शाहलाई सम्पूर्ण जेनजी पुस्ताले माग गरेका थिए, तपाईँ आइदिनु पर्यो, हाम्रो लिडर बनिदिनु पर्यो भन्दै गर्दा उहाँ किन आउनु भएन? अनि तपाईँहरू भन्नुहुन्छ विद्यार्थी सङ्गठन कहाँ जानुभयो? विद्यार्थी सङ्गठनको कुनै लिडरलाई जेनजी पुस्ताको नाममा आन्दोलन गर्ने साथीहरूले कसैले बोलाउनु भयो त? हाम्रो केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूलाई बोलाउनु भएको भए उहाँ डराएर बस्नुहुन्न थियो। तपाईँको आन्दोलनको भोलिपल्टदेखि निरन्तर कसरी यो देशलाई राम्रो बनाउन लागिरहनु, उहाँले एक शब्द तपाईँले कसैले जेनजी पुस्ताका साथीहरूले बालेन शाहलाई बोलाउँदै गर्दा कसैले अहिले हाम्रो युथ लिडरहरू हुनुहुन्छ उहाँलाई बोलाइदिनु भयो, उहाँहरू त आउनुहुन्थ्यो नि त, होइन र? त्यस कारणले गर्दा अरूलाई क्वेसन मार्क गर्दै गर्दा तपाईँहरूले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि तपाईँले लिडर कसलाई मान्दै हुनुहुन्छ? लिडर मान्दै गर्ने साथीहरूले तपाईँहरूलाई कुन कुरामा सहयोग गर्नुभएको छ? जब विद्यार्थीहरू तपाईँको युवा साथीहरू यत्रो गोली लाएर मर्दै गर्दा तपाईँहरू आइदिनु पर्यो, गरिदिनु पर्यो भन्दै गर्दा खोइ त आउनुभएको? अहिले यहाँ मजाक बनेको छ हेर्नुहोस्। अहिले यो नेपालमा कति तपाईँको न प्रशासन छ, तपाईँले अहिले हेर्नु सक्नुहुन्छ रोडमा हेर्नुहोस् त, न तपाईँको ट्राफिक छ न पुलिस छ। उहाँहरूको मनोबल कसले बढाइदिने ट्राफिक पुलिसको मनोबल? यहाँ त अहिले जे गर्दा पनि हुन्छ। अहिले तपाईँले न्युजहरू हेरिराख्नु भएको छ, जेलबाट भागेका कैदीहरूले तपाईँको मान्छे मार्दै गरेको न्युजहरू आइरहेको छ, पुलिस प्रशासनबाट त्यत्रो हतियारहरू लुटपाट भएका छन्। तपाईँको कैदीहरू भनेको कस्ता हुन्छन्? त्यही हतियार चलाएर त गएका हुन्छन्, उहाँहरू नै बाहिर छन्। त्यही माथि तपाईँको हतियार सबै बाहिर हुँदै गर्दा देश कस्तो स्थितिमा छ? हामी कोही पनि सुरक्षित छैन, न म छु न तपाईँहरू हुनुहुन्छ, पत्रकार साथीहरू पनि कोही सुरक्षित हुनुहुन्न। हिजो भर्खरै तपाईँको दिवाकर सरले एउटा न्युज निकाल्नुभयो, त्यस पश्चात एउटा यो भिडियोहरू सार्वजनिक भइरहेको छ, त्यो विषयमा नि छानबिन होस्, सत्य तथ्य छानबिन होस् र दोषीलाई कारवाही पनि हुनुपर्छ। यसको मतलब यो होइन कि हाम्रा नेताहरू पनि सबैजना चोखो छन् भन्न चाहेका होइनौँ हामीले, किनकि उहाँहरूको पनि छानबिन होस्। जुन यो अराजक नगरी तपाईँको पहिला पनि त तपाईँको राजाको पनि त सम्पत्ति राज्यको नाममा ल्याएको थियो नि त, छानबिन होस्, केही गरी उहाँहरूले भ्रष्टाचार गरेकै हुन्, उहाँहरू दोषी नै हुन् भने कारवाही गर्नुहोस्। कानुनी प्रक्रिया छ, संविधान छ, कानुन छ, कानुनलाई उल्लङ्घन गर्नेलाई अब गरेर यो पुरै जेनजी पुस्ताको नाममा हामी जस्तो युवा पुस्ता, खास भन्नुपर्दा हामी हो युवा, हामी हो जेनजी। तपाईँको त्रिभुवन युनिभर्सिटीले 28 वर्षको हकबन्दी लाएर सोभियत चुनाव गर्दै गर्दा हामी चुनाव लडेर जितेका, हामी विद्यार्थीले चुनेका हामी हो जेनजी। तर यहाँ घुसपेट गरेर तपाईँको 35-36 वर्षका उमेरका साथीहरू म जेनजी लिडर हुँ भनेर आउँदै गर्दा हामीलाई पनि नराम्रो लाग्छ।
अहिले हेर्नुहोस् न, अहिले हाम्रो यहाँ हुनुहुन्छ निराज ढुङ्गाना, मिराज ढुङ्गाना, प्रवेश दाहाल, उहाँहरू हो जेनजी लिडर। खास भन्नु उहाँहरू हो लिडर। हामीलाई पनि आउन मन थियो त, हामी पनि 23 गते नै हामीलाई पनि मैदान आउनु मन थियो, किनकि उहाँ जेनजी पुस्ताले उठाएका कुरा जायज थिए। देशमा भ्रष्टाचार हुनु भएन, सुशासन हुनु पर्यो, त्यो जायज माग थिए हामी। तर हामी आउँदै गर्दा जुन यो परिभाषा दिएका छन् नि, झोले भन्ने परिभाषा, त्यस कारणले गर्दा हामी खुलेर आउनु पाएका छैनौँ। 23 गते हामी चाहेर पनि आउनु मिलेन, किनकि त्यसलाई त नराम्रो इम्प्याक्ट पार्छ। हाम्रो त यहाँ अब तपाईँको अहिले बोल्दै गर्दा अहिले बेलुका के हुन्छ ठेगान हुँदैन हाम्रो। तपाईँको अहिले झोले ट्रेन चलाएका छन्। ए हामी निर्वाचित मान्छे, हामी क्याम्पसमा काम गरेर जितेका हुँ नि त। हामीलाई झोले भन्दै गर्दा को खासमा त झोले चाहिँ को भयो त? अहिले बालेन शाहको विषयमा केही बोलो, सुदन गुरुङको विषयमा घुसपेट भयो भने मैले बोलेँ नि त। अहिले मलाई झोले भन्छन् उहाँहरूको विषयमा बोल्ने मान्छे झोले हुँदैन नि यहाँ। मेनको यो सम्पूर्ण आन्दोलनको जिम्मा अहिले जो जो म जेनजी लिडर हो भनेर उहाँले लिनुपर्छ। जति पनि मान्छे हाम्रो यहाँ विद्यार्थी साथीहरूको हत्या भएको छ उहाँहरूको जिम्मा लिनुपर्छ, उहाँहरूको परिवारको जिम्मा लिनुपर्छ। त्यस कारणले अहिले जुन देशमा परिस्थिति छ त्यसको जिम्मेवार हामी सबै हौँ, चाहे त्यो कोही पनि चोखो हुनुपर्ने अवस्था छैन, किनकि हामी सबैजना जिम्मेवार हौँ। र देशमा सुशासन आओस्, देशमा अझ राम्रो होस्। जुन अहिले युवा जेनजी पुस्ताले आफ्नो ज्यान गुमाएका छन्, आफ्नो यही परिवर्तनको लागि आफ्नो ज्यान गुमाएका छन्, उहाँहरूको बलिदानको कदर गर्दै देशमा सुशासन होस्, संविधान मार्फत जाओस् र सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ सुरक्षित भएर आफ्नो जीवन गुजारा गर्न पाइयोस् भन्दै सम्पूर्ण पत्रकारज्यूहरूलाई यहाँ आइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।